Hello friend, welcome back to my channel once again. This is me SSM and I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै छु है। हजुरहरूले थम्बनेल अनि टाइटलमा देखिसक्नुभयो आज कुन स्कुटर सेलमा छ भनेर। बिहान पनि मैले एसियन बिसको, मेरो एसियन बिसको राखेको थिएँ अनि यो चाहिँ सेलमा रहेको छ है। यो चाहिँ दिदीको स्कुटर हो है, मेरो छिमेकी दिदीको हो। दिदीले चाहिँ बेच्न पर्यो भन्नुभएको थियो, त्यही भएर सेलमा राखिदिने छु है, यो युट्युबमा राखिदिने छु। बाको 69 लटको रहेछ, you can C, हेर्न सक्नुहुन्छ हजुरहरूले, बाको 69 लटको रहेछ। अनि टायर पनि हेर्न सक्नुहुन्छ है, टायर पनि राम्रो छ। र यो स्कुटरलाई चाहिँ मैले त्यही 3 घन्टा 4 घन्टा जति चलाएँ र सबै ठाउँमा चलाएँ कि हुन्छ नि, अफ रोडमा चलाएँ, अन रोडमा चलाएँ, अनि यो हुन्छ नि यस्तो खाल्डोमा चलाएँ, खाल्डो खुल्टी यताउता ठाउँमा चलाएँ है। सबै ठाउँमा एकदमै पर्फर्मेन्स बबाल गाइस है, डिओ एकदमै बबाल रहेछ है। त्यही सिट कम्फर्टेबल चाहिँ छैन रहेछ, अरू कुरा चाहिँ एकदमै बबाल रहेछ है। फ्यासिनोको तुलनामा हेर्नुपर्दा हुन्छ नि, यसको पिकअप यस्तो बबाल छ कि गाइस है, हजुरहरूले चलाउनु भयो भने मात्रै थाहा हुन्छ कि यसको पिकअप कस्तो छ भनेर। र यसको प्राइसको कुरा गरिदिउँ। यसको प्राइस राख्नुभएको छ दिदीले 1,20,000 है। यसलाई चाहिँ हजुरहरूले 1,20,000मा पाउनुहुन्छ है। हेर्न सक्नुहुन्छ, सबै एकदमै राम्रो छ। अनि यसको ट्याक्सहरू क्लियर छैन, त्यो चाहिँ म क्लियर गरेर दिन्छु भन्नुभएको छ। किलोमिटर रनिङ चाहिँ यहाँ देखेको होला है, कति कुदेको छ भनेर हेर, you can C है, देख्न सक्नुहुन्छ। 16,000 मात्रै कुदेको छ है, 16,700 किलोमिटर रनिङ गरेको रहेछ। र यो किलोमिटर रनिङ चाहिँ घटबट गर्नुभएको छैन है, हेर्न सक्नुहुन्छ हजुरहरूले पनि, किलोमिटर रनिङ चाहिँ घटबट गरेको छैन अरे। स्कुटर एकदमै राम्रो छ है, छैन अरे भन्दा पनि छैन, दिदीले चाहिँ गर्नुभएको छैन। अनि यो चाहिँ दिदीले मात्रै चलाएको स्कुटर हो, एकदमै राम्रो छ कि हुन्छ नि। पिकअप त एकदमै चुम्मा है गाइस, पिकअपको लागि चाहिँ मलाई एकदमै हुन्छ नि, एकदमै मन पऱ्यो मलाई चाहिँ है। यामाहाको फ्यासिनोको भन्दा यसको पिकअप राम्रो हुने रहेछ जे होस् है, मलाई आज आएर थाहा भयो। अनि पछाडिको टायर यस्तो छ है, you can C है, पछाडिको टायर यस्तो छ, स्कुटर यस्तो छ है, एकदमै राम्रो छ कि हुन्छ नि। अलिक टाढा देखाइदिन्छु, स्कुटर यस्तो छ है, एकदमै हुन्छ नि, एकदमै राम्रो लाग्यो मलाई चाहिँ। यस्तो छ है स्कुटर, यस्तो टाइपको छ, स्क्र्याचहरू कतै पनि छैन है। दिदीले चलाएको, लेडिजले चलाएको। अनि यो चाहिँ काठमाडौँ भ्यालीमा चलाएको स्कुटर है, पहिला चाहिँ यो चाहिँ काठमाडौँ भ्यालीमा चलाएको स्कुटर हो। अनि अहिले पनि यहाँ बागलुङको भ्यालीमा मात्रै चलेको कि यो चाहिँ, अहिले पनि यो बागलुङको भ्यालीमा चलिरहेको छ र अहिले चाहिँ यत्तिकै ठन्किरहेको थियो। दिदीले काठमाडौँ लिने बेला पनि गाडीमा हालेर लिनुभएको थियो यो स्कुटर चाहिँ है, एकदमै राम्रो छ। अब केटी मान्छेले चलाएको स्कुटर त्यही हो, अब राम्रो हुन्छ, केटाहरूले चलाए पो रफ चलाउने यताउता हुन्छ होइन, केटीले चलाएको स्कुटर एकदमै राम्रो हुन्छ। यसको मोडेल चाहिँ 2015 है, 2015 मोडेल हो। 1,20,000 यसको प्राइस राख्नुभएको छ। 16,000 त्यही देखिसक्नुभयो, 16,000 कति कुदेछ भनेर चाहिँ है। त्यही हो है, स्कुटर एकदमै राम्रो छ, मलाई मन पऱ्यो भनौँ न, मलाई चाहिँ एकदमै मन पऱ्यो। प्राइस चाहिँ नेगोसियल हुन्छ है गाइस है, हजुरहरूलाई प्राइस चाहिँ नेगोसियल हुन्छ। सबै तरिकाहरू देखाइदिन्छु है, ठाउँ ठाउँ एङ्गल एङ्गलबाट देखाइदिन्छु स्कुटर कस्तो छ भनेर। मिरर दिमानी केही क्र्यासहरू छैन। अब हुन त दिदीले मात्रै चलाएको स्कुटर हो है, एकजना चलाएको हो। अनि यो चाहिँ एकजनाको नाममा मात्रै छ है, यो चाहिँ दिदीको नाममा मात्रै छ, दिदीले मात्रै चलाउनु भएको स्कुटर हो, एकजनाले मात्रै चलाएको हो, एकजनाको नाममा मात्रै छ। हेर्न सक्नुहुन्छ है, स्क्र्याचहरू कतै छैन है। अनि यहाँको चाहिँ खसेको रहेछ है, खास के गरेर खसेको रहेछ, यो चाहिँ म हालिदिन्छु भन्नुभएको छ। अनि ट्याक्सहरू पनि क्लियर गरिदिन्छु भन्नुभएको छ। 1,20,000 यसको प्राइस राख्नुभएको छ। हजुरहरू यदि बागलुङ, बेनी, कुस्म हुन्छ नि, यता पोखरातिरबाट हेर्दै हुनुहुन्छ भने दिदीलाई कन्ट्याक्ट गर्नु होला। अनि यो चाहिँ अञ्चलीकरण चाहिँ भएको छैन रहेछ, अञ्चलीकरणको लागि चाहिँ टेन्सन हुँदैन, दिदीले म सबै गरिदिन्छु भाइ भन्नुभएको छ है। अञ्चलीकरण नभएको रहेछ, 69 लटको रहेछ। यो चाहिँ धौलागिरीमा आयो भने चाहिँ 2 भएर आउँछ है, अहिले चाहिँ धौलागिरी 2 चल्दैछ। जस दामी छ है स्कुटर, एकदमै बवाल है, मलाई चाहिँ एकदमै मन पऱ्यो गाइस है। हजुरहरूलाई मन पऱ्यो भने सम्पर्क गरिदिनु होला। दिदीको नम्बर चाहिँ त्यहाँ डिस्प्लेमा पनि आएको होला, अनि त्यहाँ मैले थम्बनेलको टाइटलमै राखिदिएको छु है, त्यहाँ टाइटलमै हेर्नुहोस् है, त्यहाँ नै राखिदिएको छु मैले नम्बर, त्यहाँबाट कन्ट्याक्ट गर्नु होला यदि बेनी कुस्माबाट हेर्दै हुनुहुन्छ भने चाहिँ। अनि पोखरासम्म दिदीले कन्ट्याक्टमा हुन्छ नि यो स्कुटर पुऱ्याइदिनु सक्नुहुन्छ है। जे होस् स्कुटर राम्रो छ भनौँ न है। अनि यसको साउन्ड पनि सुन्ने होला, म साउन्ड सुनाइदिन्छु है त। यसको साउन्ड है गाइस, लुक साउन्ड है, कस्तो छ है साउन्ड, यसको साउन्ड सुनौँ है। सो त्यही हो गाइस है, देखिहाल्नुभयो, साउन्ड पनि सुनिहाल्नुभयो है, साउन्ड नि मिठो छ एकदमै, आवाजहरू यताउताबाट कतैबाट पनि छैन। तर हजुरहरूले चाहिँ एकचोटि टेस्ट राइड गर्नु होला है, हजुर लिन जाने बेला चाहिँ, लिन आउने बेला भनौँ न। अहिले यो चाहिँ बागलुङमा छ यो स्कुटर चाहिँ, हेर्न सक्नुहुन्छ 16,700 किलोमिटर रनिङ गरेको छ, 2015 मोडल हो। अनि यसलाई चाहिँ हजुर 1,20,000मा पाउनुहुन्छ। थप कुरा बुझ्न चाहिँ उहाँलाई नै सम्पर्क गर्नु होला। अनि यो चाहिँ डिजिल मात्रै चलाएको, एकजनाले चलाएको स्कुटर हो, सिङ्गल हेर्ने छ, स्कुटर एकदमै बवाल छ। अझ थप कुरा बुझ्न चाहिँ उहाँलाई नै सम्पर्क गर्नु होला है। एकजनाले चलाएको स्कुटर, ट्याक्सहरू सबै क्लियर गरिदिनुहुन्छ, स्कुटर एकदमै बवाल है, एकदमै बवाल। त्यही हो, अब चाहिँ अर्को भिडियोमा भेटौँ है। Bye guys, take care.